19मा हामी केही पढौँ, 19 अध्यायमा अघि बढौँ। हितोपदेश 19, म यसमा चाहिँ यो शीर्षक राखेर यही लाइनमा रहेर पदहरू हेरेको चाहन्छु। बुद्धिमानी र मूर्खका सम्बन्धहरू। भर्खर यहाँ 18 अध्यायको अन्त्यमा पनि नि विभिन्न सम्बन्धहरूको कुरा हामीले हेऱ्यौँ, होइन? यो मित्र हुनलाई, साथी हुनलाई चाहिँ मिलनसार हुनुपर्छ, अनि यस्ता कुराहरू, अनि पत्नीको कुरा आदि इत्यादि, होइन? रुखो जवाफ दिनु हुँदैन, कोमल बिन्तीहरूको तरिका हामीले अपनाउनु पर्छ। अनि यहाँ 19 अध्यायमा पनि त्यो बेसी त्यो सम्बन्धका कुराहरू हामी देख्छौँ। म यहाँ तुलनामा केही भन्न चाहन्छु, यहाँ ठ्याक्कै त मिल्दैन, मिल्दैन भन्नाले म भन्छु अब, तर हितोपदेश 20 अध्याय छ नि, 19 भन्दा अब यो पछाडिको अध्यायमा चाहिँ यो सम्बन्धहरूको पदहरू चाहिँ कति प्रतिशत देखिन्छ भने 20% लगभग। अनि 21 अध्यायमा चाहिँ 26% पदहरू चाहिँ सम्बन्धको सवालमा छ। अनि यो 19 भन्दा अगाडि 18 अध्याय भर्खर हामीले हेरेको अध्यायमा चाहिँ लगभग आधा 50% चाहिँ सम्बन्धका कुराहरूका पदहरू छन्। अनि 17 अध्यायमा चाहिँ अझ खासै बेसी छ 19 भन्दा, लगभग 61% चाहिँ सम्बन्धका कुराहरू गरेको पदहरूका हुन्। तर त्यो 17 अध्यायमा चाहिँ हामीले त्यहाँ के अरे असाधारण कुराहरूको त्यो विषय राखेर हामीले हेऱ्यौँ। यहाँ 19 अध्यायमा चाहिँ छ नि सम्बन्धका कुराहरू भन्ने पदहरू चाहिँ लगभग 55% छ। त्यसैले आधाभन्दा अलिकति बेसी त्यहाँ सम्बन्धका कुराहरू यहाँ को बारेमा बताएको छ। त्यसैले हामी बुद्धिमानी र मूर्खका सम्बन्धहरूको त्यो लाइनमा रहेर चाहिँ केही कुराहरू हेर्नेछौँ। जस्तो कि नि यहाँ 19को 4 पद हेर्नुहोस् त, यहाँ यसरी भनेको चाहिँ सम्बन्धको यो विषय याद गर्नुहोस् है, धनले धेरै साथीहरू बनाउँछ तर गरिब चाहिँ आफ्नो छिमेकीबाट अलग पारिन्छ। साथीहरूको कुरा छ, छिमेकीको कुरा छ। अनि यहाँ 6 पद हेर्नुहोस्, शासकको कृपा पाउनलाई धेरैले बिन्ती भाव चढाउँछन्, एउटा अधिकारीसितको या सम्बन्ध व्यवहार। अनि हरेक मानिस उपहार दिनेको साथी बन्छ। अनि एउटा अझै 7 पद पनि हेर्नुहोस्, गरिबका सबै दाजुभाइहरूले त्यसलाई घृणा गर्छन् त त्यसका साथीहरू त्योदेखि झन कति पर हट्छन्। त्यसले वचनहरूद्वारा मनाउँदै तिनीहरूलाई पछाउँछ तर ती पाइँदैनन्। त्यसैले साथीहरू, छिमेकीहरू, होइन, शासकको कुरा, यस्ता सम्बन्धका कुराहरू हामी देख्छौँ। हामी पहिला यहाँ हेरौँ आफूसँगको सम्बन्ध। यहाँ के देख्छौँ भने परमेश्वरसँगको सम्बन्ध, अरू मान्छेहरूसितको, होइन, अधिकारीहरूसितको। तर पहिलो चाहिँ हामी आफूसँगको सम्बन्ध भन्ने यो यहाँ कुरा राखेर, बुँदा राखेर हामी हेर्नेछौँ आफूसँगको सम्बन्ध। यहाँ एक पदमा हामी पहिला हेरौँ इमान्दारीपन कायम राख्ने कुरा। इमान्दारीपन कायम राख्ने कुरा एक पदमा यसरी भनेको छ, छली कुरा गर्ने र मूर्ख मान्छेभन्दा अथवा टेढो जिब्रो र जिब्रो राख्ने र मूर्ख मान्छेभन्दा त गरिब मानिस नै उत्तम हो जो आफ्नो इमान्दारीपनमा हिँड्छ। त्यसैले यहाँ भनेको छ गरिब हुनु अझ उत्तम छ, कम राख्नु, तर त्यसमा चाहिँ इमान्दारीपन कायम राख्नु, है, इमान्दारीपन कायम राख्नु। अनि प्रभुको इच्छा र मार्गहरूमा चाहिँ इमान्दारीपूर्वक हिँड्नु चाहिँ अझ धनी हुनुभन्दा, अझ कमाउन पाउनुभन्दा उत्तम भनेर भनेको छ। यहाँ याद गर्नुभयो, यहाँ के अरे गरिब मानिस भनेको छ। अब पुरै गरिबै हुनुपर्छ भन्ने छैन, तर तुलनात्मक शब्द पनि बन्न सक्छ यो, किनकि यहाँ अगाडिपट्टि नि धनी मान्छे नभने पनि यहाँ अगाडिपट्टि चाहिँ धनी मान्छेको कुरा गरेको, तर धनी मान्छे चाहिँ छली कुरा गर्ने भनेर भनेको छ, होइन? किनकि यो संसारमा चाहिँ मान्छेहरूले बेसी कमाउनलाई चाहिँ प्राय झुट बोल्छन् अनि छल गर्छन्, ठग्छन्। अनि तर त्यो कुरा नगरिकन बरु गरिब हुनु उत्तम हो, त्यो कुरा गर्नु चाहिँ मूर्ख भनेर भनेको छ। बरु इमान्दारीपूर्वक प्रभुमा जिएर कम हुनु त्यो चाहिँ उत्तम भनेर भनेको, आफ्नो इमान्दारीपन चाहिँ कायम राख्नु। त्यसैले आफूसित हामीले त्यसरी व्यवहार गर्नुपर्छ, सम्बन्ध राख्नुपर्छ। हामीले ठगेर आफ्नो विवेक चाहिँ बिगार्नु हुँदैन। इमान्दारीपूर्वक हाम्रो विवेक शुद्ध हामीले राख्नुपर्छ। यहाँ हेर्नुहोस् त 2 पदमा ज्ञान राख्ने कुरा, ज्ञान राख्ने कुरा भनेर भनेको छ। यहाँ भनेको मतलब यहाँ एक पदसँग सम्बन्ध राखेको होइन। एक पदको कुरा भनेपछि भन्दै यहाँ अझ यहाँ लगाते केही भनेको हो। ज्ञान रहित हुनु प्राणका निम्ति असल होइन, अनि जसले हिँड्नलाई हतार गर्छ त्यसले पाप गर्छ। अनि त्यसैले यहाँ चाहिँ के भनेको भने ज्ञान रहित हुनु, चाहे यो आत्मिक कुरामा होस् अथवा जीवनका फरक फरक कुरामा होस् हुन्, हामीले कुराहरू नजानिकन यो नजान्नु चाहिँ यो असल होइन भनेर यहाँ भनेको। त्यसैले आत्मिक कुरामा अनि या जीवनका विभिन्न काम कुराहरू गर्दाखेरि पनि हामीले पहिला ज्ञान चाहिँ लिनुपर्छ, जान्नुपर्छ, अनि उहाँको इच्छा र मार्गहरू हामी बुझ्ने हुनुपर्छ। तर यहाँ ज्ञान नराख्नु चाहिँ केसँग यहाँ मेल खाएको छ र 2 पदको अन्तिम भागमा हतार गर्नेसित चाहिँ यहाँ के अरे यहाँ सम्बन्ध छ। अनि हतार गर्दा चाहिँ पाप गर्छ भनेर भनेपछि नि हामीले केही कुराहरू नजानिकन अब छिटो जवाफ दिने, राम्ररी नबुझिकन छिटो निर्णय गर्ने अनि केही गरिहाल्ने, त्यसरी नजानिकन गर्दा चाहिँ हामीले पाप गर्न पुग्छौँ भनेर भनेको है। त्यसैले हामीले कुराहरू जान्नुपर्छ, बुझ्नुपर्छ, अनि त्यसपछि मात्रै हामीले चाहिँ निर्णय गर्ने अनि कुरा गर्ने गर्नुपर्छ। हतार गर्नु हुँदैन। ज्ञान रहित हुनु चाहिँ असल होइन। अनि यहाँ 8 पदमा अब तेस्रो हेरौँ, आफूसँगको सम्बन्धमा बुद्धि र समझ प्राप्त गर्ने कुरा, बुद्धि र समझ प्राप्त गर्ने कुरा 8 पदमा यसरी भनेको छ, जसले बुद्धि प्राप्त गर्छ उसले आफ्नै प्राणलाई प्रेम गर्छ, जसले समझ जोगाइराख्छ उसले असल चिज प्राप्त गर्नेछ। है। अनि त्यसैले बुद्धि पाउनु चाहिँ आफ्नो प्राणलाई के गर्नु रे? आफ्नै प्राणलाई चाहिँ प्रेम गर्नु रे। किनकि हामीले बुद्धि पाएमा हाम्रो प्राणले धेरै सहायता पाउनेछ। मुक्तिको बुद्धि येशू ख्रीष्टद्वारा पापको क्षमा पायौँ भने अनन्तत यो भलाइ हाम्रो भयो। अनि अरू कुराहरूमा पनि हाम्रो प्राणलाई असल गर्ने कुरा चाहिँ बुद्धिले दिनेछ। त्यसैले बुद्धि पाउनु चाहिँ आफ्नै प्राणलाई प्रेम गर्नु हो। अनि तर बुद्धि पाउनु मात्रै होइन, तपाईहरुले याद गर्नुभयो यहाँ 8 पदको पछिल्लो भागमा चाहिँ समझलाई के गर्ने भनेको छ? जोगाई राख्छ। त्यसैले पाउनु मात्रै होइन, तर हामीले जे बुद्धि अथवा समझ पाएको नि त्यो चाहिँ जोगाई राख्नुपर्छ, रक्षा गर्नुपर्छ। किनकि संसार र शत्रुबाट विभिन्न प्रभावहरू आउँछन् जसले चाहिँ हामीलाई बुद्धिको कुरा लाई चाहिँ छोडेर हामीलाई हिँड्न लाउन खोज्छ। त्यसैले हामीले बुद्धि पाउनुपर्छ अनि समझ पनि जोगाई राख्नुपर्छ, कायम राख्नुपर्छ। अनि यदि हामीले त्यसरी गर्यौँ भने हाम्रो प्राण र जीवनको लागि चाहिँ असल कुरा हामीले पाउनेछौँ। त्यसपछि यहाँ 11 पद हेर्नुहोस् त, चौथो, सुझबुझ हुने र क्षमा गर्ने कुरा, सुझबुझ हुने र क्षमा गर्ने कुरा 11 पदमा यसरी भनेको छ, मान्छेको सुझबुझले उसको रिस दिमा पार्छ अथवा ढिलो गराउँछ, अनि अपराधमाथि ध्यान नदिनु चाहिँ उसको महिमा हो। अथवा के अरे अङ्ग्रेजमा चाहिँ अपराधलाई छोडिदिनु, पास गरेर जानु चाहिँ उसको निम्ति महिमा हो। अनि त्यसैले यहाँ ढिलो रिसाउने कुरा गरेको छ। अनि यो पछिल्लो भाग चाहिँ हामीले यसरी बुझ्न सक्छौँ, कुनै अपराध चाहिँ क्षमा गर्ने कुरा गरेको भनेर। अङ्ग्रेजमा पास ओभर भनेको छ, भनेको त्यो कुरालाई ठुलो बनाएर वाद विवादको कुरा बनाउने होइन, तर केही अपराध चाहिँ क्षमा गर्ने अनि छोडिदिने त्यस्तो कुरा गरेको है। त्यसैले यहाँ के देख्छौँ भने सुझबुझ भन्नाले यहाँ अलिक बुझ्ने हुने कुरा गरेको हो। हामीले बुद्धिमानी भएर नि झट्टै रिसाउने नगरी अलि बुझेर चाहिँ हाम्रो रिस चाहिँ अलि ढिलो गऱ्यो भने म अझ मजाले अझ सुनौँ, थाहा गरौँ, बुझौँ, अनि झट्टै म व्यवहार नगर्ने होइन, झरङ्ग नरिसाउने। अनि त्यसरी गरेर चाहिँ हामीले एउटा अपराध चाहिँ ठिकसँग व्यवहार गरेर, गलत तरिकाले हतार गरेर व्यवहार गरेर चुक्ने होइन, पाप गर्न पुग्ने होइन, तर सुझबुझले रिस ढिलो गरेर एउटा अपराध चाहिँ हामीले क्षमातिर व्यवहार गरेर क्षमा गर्दै छोडिदियौँ भने त्यो चाहिँ हाम्रो महिमा हुन्छ भनेर भनेको, हाम्रो निम्ति एउटा आशिष बन्नेछ। एउटा अपराध ठिकसँग व्यवहार गर्ने हो, तर हतार गरेर होइन, सुझबुझ गरेर, रिसाएर आफ्नै रिसले व्यवहार गर्ने होइन, तर बुझेर थाहा गरेर व्यवहार गर्ने अनि क्षमा गर्ने, अनि त्यो चाहिँ छोडिदिने, अनि त्यो चाहिँ हाम्रो महिमा हुनेछ, एउटा हाम्रो प्रशंसाको कारण अनि आशिष हुनेछ भनेर यहाँ भनेको छ। त्यसैले हामीले यो कुरा यहाँ देख्न सक्छौँ। अब यहाँ अर्को हेरौँ, पाँचौँ, अल्छीपनको विरोधमा हुने कुरा, अल्छीपनको विरोधमा हुने कुरा 15 र 24 पदहरूबाट। यहाँ 15 पद हेरौँ, यहाँ यसरी भनेको छ, अल्छीपनाले कस्तोमा पार्छ रे? गहिरो निन्द्रामा। अनि कोही पनि गहिरो निन्द्रामा पर्नु भएको छैन होला है, होइन, यहाँ सङ्गतिमा पनि। अनि अल्छे प्राण भोकले तडपिनेछ। अनि यहाँ चाहिँ हामी के देख्छौँ भने अल्छीको गहिरो निन्द्रा हामी देख्न सक्छौँ। अल्छीको गहिरो निन्द्रा यो भौतिक रूपले हामीले पहिला बुझ्न सक्छौँ, होइन, आफूसँग ठिकसँग यो सम्बन्ध राख्ने कुरा होइन। अब अङ्ग्रेजमा यस्तो भनाइ पनि छ, भन्नाले हामीले दिउँसो पनि एकछिन आराम गर्नु त्यो गलत त होइन। अङ्ग्रेजमा चाहिँ यस्तो भनाइ पनि छ, a nap keeps you from snap भनेर। स्न्याप भनेको चाहिँ चरङ्ग रिसाउनदेखि, न्याप भनेको दिउँसोमा अलि आराम गर्यो भने होइन, मान्छेहरू थाकेर होइन, अनि कस्तो आफ्नै त्यो थकानमा व्यवहार गर्नदेखि चाहिँ जोगाइदिन्छ, गलत व्यवहार गर्नदेखि चाहिँ अलि आराम गरेमा होइन। तर यो चाहिँ अल्छीपनको कुरा गरेको होइन, गहिरो निन्द्रामा चाहिँ परिरहने त्यस्तो कुरा भौतिक रूपले पनि होइन। अनि त्यसैले अब काम कुराहरू पुरा भएको हुँदैन, मिलिरहेको हुँदैन, अघि बढेको हुँदैन, त्यसैले खाँचोमा पर्छ। अब खाने पाउने नपाउने चाहिँ अब कमै होला, तर अभावमा भएको त्यो भोकाउने अवस्था भनेर यहाँ हामी देख्छौँ, अभावमा पर्नु। तर यो आत्मिक रूपमा पनि उही हो होइन, गहिरो निन्द्रामा पर्ने। अनि बाइबलले बिउजने कुरा भनेको छ आत्मिक रूपमा पनि होइन। अनि यदि आत्मिक रूपमा हामीले गर्नुपर्ने आत्मिक त्यस्तो कर्तव्यहरूप्रति चाहिँ हामी निदाइरहेका छौँ भने हामी चाहिँ खाँचो पर्ने अभावको अवस्थामा चाहिँ एक दिन पर्नेछौँ। होइन? आत्माहरू हाम्रो आत्मिक जीवनलाई अघि बढाउनमा प्रभुमा रहेर अभ्यास गर्ने कुरा हामी गरेनौँ भने हाम्रो व्यक्तिगत आत्मिक जीवनमा हामी भोकाउने कुरा हाम्रो जीवनमा आइपर्नेछ। हाम्रा नानीहरूको प्रति वचन अनि निर्देशनहरू हामी पाउँछौँ मण्डलीमा अनि व्यक्तिगत रूपमा पनि, के अध्ययनहरूद्वारा पनि, तर हामी त्यसमा चाहिँ गहिरो निन्द्रामा परिरहेका छौँ भने अनि आफ्नो तर्क गर्दै बहाना बनाउँदै गहिरो निन्द्रामा परिरहेका छौँ भने एक दिन हाम्रा नानीहरू कहाँ कहाँ पुगेको हुन्छन्, हामी एउटा भोकाउने अवस्थामा, अभावमा, एउटा विपत्ति चाहिँ हामी परिजानेछौँ। त्यसैले हामी बिउजाउनु पर्छ, सचेत रहनुपर्छ। हाम्रा आत्मिक कुराहरूमा अल्छी गर्नु हुँदैन, तर हामी अघि बढिराख्नुपर्छ, सचेत हुनुपर्छ है। अनि 24 पदमा हेरौँ, अब अल्छीको गहिरो निन्द्रा मात्रै होइन, अल्छीको गह्रौँ हात हामी देख्छौँ। अल्छीको गह्रौँ हात 24 पदमा यसरी भनेको छ, अल्छे मान्छेले आफ्नो हात थालमा डुबाउँछ। यहाँ नेपालीमा थाल भनेको छ है, अनि छाती र थाल अलि उस्तै छ कि छैन? अनि अङ्ग्रेजमा चाहिँ बुजुम भनेको छ, बुजुम भनेको चाहिँ छाती हो। आफ्नो छातीमा राख्छ र त्यसलाई आफ्नो मुखसम्म ल्याउन पनि चाहँदैन। होइन, अब यहाँ सायद नेपालीमा चाहिँ व्याख्या गरेको हुनसक्छ, छाती भनेको त यो थालको कुरा गरेको होला, किनकि खाने कुरा गरेको छ। हात उठाउन चाहिँ अप्ठ्यारो मान्छ भनेर भनेको मुखसम्म। अनि भनेको हातले काम गर्दैन भनेको है। अनि त्यहाँ उपलब्ध छ, आफ्नो भोकलाई मार्न सक्ने उपाय छ, कुनै आज्ञाकारिताको मार्ग छ, तर छाती भनेको चाहिँ आफ्नो नजिक ठाउँ हो, नजिकको ठाउँ। हात चाहिँ आफ्नो नजिकमा राख्न चाहन्छ, चलाउन चाहँदैन। अनि त्यहाँ मुखसम्म उठाउन पनि चाहँदैन, के खानलाई, आफ्नो भोक मार्नलाई पनि। तर गह्रौँ हात छ, उठाउन गाह्रो छ, अनि गर्नुपर्ने कुरा गर्न ढिलो गर्छ अनि अप्ठ्यारो मान्छ। अनि त्यो चाहिँ आफूसँग हामी ठिकसँग व्यवहार गरी सम्बन्ध राखिराखेका हुँदैनौँ। हामी अल्छीपनको विरोधमा चाहिँ हामी हुनुपर्छ। यहाँ अन्त्यमा हेर्नु 16 पद, यहाँ छैटौँको रूपमा आज्ञाकारी हिँडाइ कायम राख्ने कुरा, आज्ञाकारी हिँडाइ कायम राख्ने कुरा 16 पदमा यसरी भनेको छ, जसले आज्ञा पालन गर्छ उसले आफ्नै प्राणको, फेरि यस्तो शब्द आयो है, आफ्नै प्राणलाई प्रेम गर्छ, बुद्धि लियो भने, समझ जोगाइराख्यो भने है। यहाँ चाहिँ आज्ञा पालन गर्यो भने परमेश्वरको आज्ञाको कुरा गरेको हो, आफ्नै प्राणको रक्षा गर्छ, आफैलाई राम्रो गरेको हो। तर जसले उहाँका मार्गहरूलाई तुच्छ ठान्छ त्यो मर्नेछ, होइन। अनि यहाँ हेर्नुहोस् त, एउटा आज्ञा पालन गर्ने कुरा छ है। अनि त्यसरी गर्दा चाहिँ आफ्नो प्राणलाई चाहिँ असल भइरहेको हुन्छ, सुरक्षा भइरहेको हुन्छ। तर नि आज्ञा पालन गर्नलाई हाम्रो हृदयको समर्पण चाहिन्छ, प्रभुको कुरालाई लिने खुल्लापन चाहिन्छ। किनकि यहाँ आज्ञा पालन नगर्ने कुरा चाहिँ केसँग यहाँ कसरी व्याख्या गरेको छ भने यहाँ 16 पदको पछिल्लो भाग हेर्नुहोस्, जसले उहाँका मार्गहरूलाई के गर्छ रे, तुच्छ ठान्छ भन्नाले अलि राम्रो सोच्दैन भनेको उहाँका मार्गहरू, होइन। तुच्छ ठान्छ भन्नाले ठुलो मूल्यको लिँदैन, सानो मूल्यको ठान्छ। अनि उनीहरूको मनमा चाहिँ खासै के भइरहेको छ भने संसारको मार्ग ठिक छ भन्ने खास भइरहेको छ, होइन। येशू ख्रीष्टको मार्ग, वचन, कुराहरू अनि यहाँ सिकाइन्छ, तर भित्रभित्र चाहिँ तुच्छ ठान्ने कुरा भइरहेको छ। होइन, मैले बुझेको कुरा, मलाई लागेको कुरा अझ ठुलो छ, यो संसारको मार्ग चाहिँ अझ ठुलो छ। तुच्छ ठानेकोले चाहिँ आज्ञा पालन नगरेको। तर तपाईँले नि आज्ञा पालन गर्नलाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ। यो हल्का कुराले लिनु हुँदैन, चाहे मुक्तिको सवालमा होस्, आत्मिक जीवनको सवालमा होस्, गह्रौँ तरिकाले यो लिनुपर्छ, मूल्यको देख्नुपर्छ। अनि मेरो विचारभन्दा यो राम्रो हो परमेश्वरको, अनि त्यसरी चाहिँ त्यो सोचेर, त्यो ठानेर चाहिँ लिएर चाहिँ हामीले आज्ञाकारी बाटोमा हामी अघि बढ्न सक्छौँ। त्यसैले प्रभुका मार्गहरू तुच्छ नठान्नुहोस्, तपाईँ मर्नुहुनेछ। कतिपय नि बाइबलका शब्दहरू कडा छ, होइन, तर कतिपय हामीले व्याख्या गर्दा अझ कम्तीमा बनाउनु त भएन प्रचारकहरूले। म फेरि भन्छु है, प्रभुका मार्गहरू तपाईँ तुच्छ ठान्नुभयो भने तपाईँ मर्नुहुनेछ, मर्नुहुनेछ। भौतिक रूपमा पनि मर्न सक्नुहुन्छ, तपाईँ अनन्ततामा चाहिँ विनाशमा पुग्नुहुनेछ। प्रभुका मार्गहरू तुच्छ नठान्नुहोस्, तर त्यसको महानता हेर्नुहोस् अनि पालना गर्नुहोस्।
म अन्त्यमा भन्न चाहन्छु, तपाईँको सम्बन्धको बारेमा म सोध्न चाहन्छु है। तपाईँको सम्बन्धको बारेमा, कससितको सम्बन्ध हो भने तपाईँ आफूसितको सम्बन्ध कस्तो छ? तपाईँको श्रीमानसितको सोधेको होइन, दाजुभाइ बुवा मम्मीसँग होइन, आफूसित कस्तो सम्बन्ध राख्नु भएको छ? तपाईँले आफ्नै प्राण प्रेम गरिराख्नु भएको छ, बुद्धिलाई लिएर समाज जोगाइराखेर होइन, तपाईँले मुक्ति पाउनु भएको छ। तपाईँले येशू ख्रीष्टको त्यो महान मुक्तिलाई, उहाँको बहुमूल्य रगत तपाईँको पापलाई पखाल्नलाई उहाँले बहाउनु भएको कलवरी क्रुसमा, त्यो इन्कार गर्नुभयो भने आफूसित ठिक सम्बन्ध राखिराख्नु भएको छैन। तपाईँ मर्नुहुनेछ, नष्ट हुनुहुनेछ आफ्नै पापमा। आफूसित ठिक सम्बन्ध राख्नुहोस्, गहिरो निन्द्रामा नपर्नुहोस् है, अनि गह्रौँ हात नराख्नुहोस्, छातीमा तासेको जस्तो हात, तर प्रभुका कुराहरूमा बिउजनुहोस्, सचेत हुनुहोस्। अनि यसरी नै हामी आफूसित ठिक सम्बन्ध ख्रीष्टमा हामी राख्न सकौँ। प्रभुले सहायता दिनुभएको होस्। प्रार्थना गरौँ।